नमस्कार। नागरिक निर्वाचन विशेषको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। यो बेला मुलुक निर्वाचनमय बनेको छ। देशभरका वडा वडा मात्रै होइन, गाउँ टोलहरू नै चलायमान देखिएका छन्। उम्मेद्वारहरू चुनावी प्रचार प्रसार गर्दै गाउँ छिरेका छन्। चिसो मौसम र हिमपातका बीच पनि हिमाली क्षेत्रमा उम्मेद्वारहरूले प्रचार प्रसार जारी राखेका छन्। शीर्ष नेताहरू आफ्नो साख बचाउन लागि परेका छन्। नयाँ दल र उम्मेद्वारहरू बाजी मार्नमा तल्लीन देखिन्छन्। के कस्तो छ त चुनावी वातावरण? यही विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ एमाले केन्द्रीय सदस्य डाक्टर विन्दा पाण्डे। स्वागत छ विन्दा दिदी यहाँलाई कार्यक्रममा।
हस् हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सरसर्ती हेर्दा साह्रै नरम मान्छे नि हजुर?
म तपाईँले मलाई नरम भनिदिएपछि त बिग्रिहाल्यो नि।
हजुर, होइन, 6 महिना पार्टीले कारवाही गरेर निष्क्रिय बनाउँदा होस् अथवा अहिले टिकटै नदिँदा पनि होस्, पार्टीको काममा सक्रिय हुनुहुन्छ। हिजो अस्ति धनकुटा हुनुहुन्थ्यो, फेरि यो कुराकानी लगत्तै यहाँ जनकपुर जाँदै हुनुहुन्छ।
होइन, अब यो कारवाही पार्टीको पदाधिकारीहरूलाई के आधारमा गर्नुभयो थाहा छैन होइन।
हजुर
मैले चाहिँ पार्टीको विधि अनुसार गरेको निर्णयलाई विधि अनुसारै चेन्ज गर्ने हो भने नि गर्नुपर्छ भन्ने खालको कुरा थिएँ। त्यसले गर्दाखेरि अब मैले गलत गरेर कारवाही गरेको भए पो मैले अलि चिडचिडाहट होइन अभिव्यक्त गर्नु थियो र मैले हिजो पनि गल्ती गरेको थिइनँ, आज पनि मैले त्यो गल्ती गरेको थिएँ भन्ने मलाई लाग्दैन।
हजुर हजुर
त्यसले गर्दा म मेरो जुन गतिमा काम गर्दै थिएँ म त्यो गरि नै रहेको थिएँ। अब यो जहाँसम्म टिकटको कुरा छ, अब टिकटको कुरा भने त जुन बेलामा आन्दोलनमा लागियो, आन्दोलनमा लाग्दाखेरिमा यो टिकट पाउला, सांसद बनुला, के बनुला भन्ने खालको चाहिँ भन्दा पनि कम्तीमा पनि नेपालमा नागरिकहरूले एउटा आफ्नो चाहिँ आधारभूत अधिकारहरू पाउनुपर्छ र देशमा चाहिँ लोकतान्त्रिक होइन व्यवस्था हुनुपर्छ भन्ने हिसाबले हो।
हजुर हजुर।
त्यसले गर्दा सुरुमा लाग्दाखेरिमा चाहिँ जे अपेक्षा गरेको थियो व्यवस्थाको हिसाबबाट त्यो प्राप्त भइसक्यो।
तर फेरि राजनीतिको
अब निर्वाचनको सन्दर्भमा भन्ने हो भने चाहिँ अब यसपालि अब मैले विगतमा पनि चाहिँ अलिकति दाबी नै गर्दाखेरिमा पनि अब पार्टीको नेतृत्वले त्यो हिसाबबाट निर्णय गरेर त्यसले यसपालि त मैले अध्यक्ष कामरेडलाई सजिलो बनाउने गरी लिखतै दिएको थिएँ।
हजुर
म दाबी चाहिँ गर्दिनँ, तर कहिलेकाहीँ पार्टीलाई आवश्यकता हुन्छ नि त, अब त्यस्तो पर्यो भन्ने हो भने चाहिँ म पार्टीको लागि निर्वाचन चाहिँ आवश्यक पर्यो भने लड्छु भनेर लेखेरै दिएको थिएँ।
महासचिव मार्फत। हजुर
त्यसले गर्दा यसमा मैले अलि तात्तिनु पर्ने जरुरी नै भएन।
हजुर। लिखित माग गर्दाखेरि पनि नपाउनुको कारण चाहिँ के हो यहाँको?
माग गरेको होइन, मैले यसपालि म दाबी गर्दिनँ भनेर लेखेको।
हजुर हजुर हजुर।
दाबी गर्दिनँ भनेपछि त अनि दाबी गर्दा त नहुने न, दाबी गर्दिनँ भनेपछि त
कुन्ताको अध्यक्षको आँखा नजरमा नपरिरहेको अवस्थामा फेरि पत्रै गइसकेपछि त उहाँलाई झन् सजिलो भएछ।
खै भयो होला।
अनि जसरी निर्वाचनको माहौल चलिरहेको छ, जसरी निर्वाचनको वातावरण बनिरहेको छ, यहाँ जसरी सक्रिय हुनुहुन्छ, पार्टी प्रचार प्रसार, चुनावी प्रचार प्रसारमै हुनुहुन्छ अथवा अरू के अभियान छन् यहाँका?
हामीले चाहिँ कस्तो भन्दाखेरि यो अहिले जति पनि महिला अधिकारसँग सम्बन्धित भएका कुराहरू स्थापित भएका छन्, यो एउटा मात्रै पक्षले गरेर भएका उपलब्धिहरू होइनन्।
हजुर
त्यसले हामीले 2009 सालदेखि नै हेर्ने हो भने अथवा 4 सालदेखि नै हेर्ने हो भने 4 सालमा हामीले जब पहिलो निर्वाचन हुँदा महिलाहरूलाई मताधिकार दिइएन, त्यस पछाडि साधना, साहना, मङ्गला दिदीहरू सबैले चाहिँ साझा हिसाबबाट नै हामीलाई पनि मताधिकार चाहिन्छ भन्ने हिसाबले माग गर्नुभयो र त्यसपछि 2005 साल वैशाख 1 गतेबाट लागू भएको जुन चाहिँ होइन पहिलो संविधान थियो, त्यसमा चाहिँ 21 वर्ष उमेर पुगेका सबै नागरिकले मताधिकार पाउने भन्ने खालको कुरा लेखियो।
हजुर हजुर
अब त्यसपछि राणा शासनको अन्त्य भयो। अब 9 सालमा त्यतिखेरको हिसाबले भन्दा त्यो अन्तरिम व्यवस्थापिका जस्तै नै थियो, सल्लाहकार समिति बनाएको थियो।
हजुर
सल्लाहकार समिति महिलाविहीन थियो। त्यो महिलाविहीन भएपछि त्यतिखेर नेपाल महिला सङ्घ र अखिल नेपाल महिला सङ्घ दुईटा विभाजित भइसकेको थियो। त्यति हुँदाखेरिमा पनि उहाँहरूले चाहिँ नि त्यसमा पनि महिलाहरू किन सहभागी भएन भन्ने चाहिँ साझा हिसाबबाट नै कुरा उठाउनु भयो र पछाडि 4 जना महिलाहरू त्यसमा थपिने खालको स्थिति भयो। यो प्रक्रिया अहिले पछिसम्म पनि रहँदै आएर हामीले जस्तो 62-63 सालभन्दा पछाडि जुन अन्तरिम संविधान बन्यो, त्यसपछि अहिलेको संविधान बन्यो, त्यसमा पनि महिलाहरू एकै ठाउँमा आइसके पछाडि मात्रै हामीले त्यो अधिकारहरूलाई स्थापित गर्न सकेका हौँ।
हजुर हजुर
त्यही भएर अब अहिले संविधानमा लेखिएका कुराहरू पनि राजनैतिक दलहरूले चाहिँ त्यसलाई होइन त्यसको मर्म र त्यसको भावनालाई कार्यान्वयन गरिरहेको स्थिति छैन। र अनि त्यसपछि उल्टै ब्लेमिङ चाहिँ के गर्ने भन्दाखेरि महिलाहरू तयार छैनन् भन्ने खालको कुरा चाहिँ भएपछि हामीले विगत झन्डै 2 वर्षदेखि सबै प्रमुख होइन महिला सङ्गठनहरूसँग चाहिँ साझा हिसाबले अहिलेको होइन महिला आन्दोलनका इस्युहरू के के हुन्, त्यस पछाडि हामी निर्वाचनमा जाँदाखेरिमा महिलाहरूले अब चाहिँ कम्ती नै आफ्नो क्षेत्र दाबी गर्नुपर्छ र निर्वाचनमा जानको लागि त्यो हिसाबले तयारी गर्नुपर्छ भनेर हामीले त्यो एक खालको क्याम्पेन गरिरहेको थियौँ।
हजुर
त्यही क्याम्पेन गर्दै गर्दाखेरिमै अब निर्वाचन घोषणा पनि भयो र अहिले चाहिँ अब मनोनयन त भइ नै सक्यो र त्यो मनोनयन भइसकेपछि अब क्याम्पेनमै लाग्दाखेरिमा पनि महिलाहरू सधैँभरि एउटा चाहिँ सहयोगीको हिसाबले मात्रै होइन, अग्रपङ्क्तिमा रहेर नै यो निर्वाचन परिचालनको पनि प्रचार प्रसारको पनि भूमिकामा चाहिँ उहाँहरूले कसरी चाहिँ काम गर्ने भनेर हामी त्यो काम अहिले गरिरहेछौँ।
हजुर। फेरि जस्तो यो पटकको प्रत्यक्षतर्फको सङ्ख्या हेर्ने हो भने पनि 12% भन्दा पनि कम छ। यहाँहरू त लामो समयदेखि 33% कम्तीमा हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको मध्येमा पनि अग्रपङ्क्तिमा यहाँ हुनुहुन्छ, अझै 50% पुग्नुपर्छ भन्ने माग पनि यहाँहरूको रहेको छ। 33% पनि नपुगिकन 12%मा सीमित हुनु भनेको चाहिँ अलिक दयनीय अवस्थै होइन कि यो नेतृत्वको बुझाइ फरक छ यसमा?
यो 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 दयनीय अवस्था महिलाको दयनीय अवस्था होइन, राजनैतिक यो शीर्ष निर्णय गर्ने निर्णयकर्ता नेताहरूको दयनीय अवस्था हो, दयनीय मानसिकता हो।
हजुर हजुर हजुर, मानसिकता, हजुर
किन भन्दाखेरि 48 सालको निर्वाचनमा पनि 201 जना होइन उठाउने ठाउँमा कम्तीमा 11 जना सबैले उठाउनै पर्ने थियो। आज हामीले होइन 48 सालबाट आज 82 सालमा आउँदाखेरिमा पनि त्यही 5% भन्दा बढी चाहिँ नि त्यो मानसिकता परिवर्तन भएको छैन।
हजुर हजुर।
त्यसले गर्दा 48 सालको मानसिकता बोकेर 42 साल के अरे 82 सालमा महिलाहरूलाई चाहिँ नि प्रत्यक्ष निर्वाचनमा टिकट दिने जुन मानसिकता छ त्यो चाहिँ दयनीय हो। त्यसले गर्दा त्यो परिवर्तन गर्न चाहिँ बहुत धेरै गाह्रो भएको छ।
यो किन यस्तो भइरहन्छ सधैँ? यो जस्तो हजुरको पहिले एउटा तर्क गरिन्थ्यो, घरबार पनि सम्हाल्नुपर्ने, बालबच्चा पनि सम्हाल्नुपर्ने, गाउँ गाउँ पुग्न नसक्ने, भौगोलिक हिसाबमा अलिकति विकट भएको क्षेत्रहरूमा महिलाहरू प्रचार प्रसारमा पुग्न नसक्ने, आर्थिक हिसाबमा पनि केही कमजोर हुने भन्ने कुराहरू उठाइन्थ्यो। अहिले पनि त्यही अवस्था हो अथवा त्योभन्दा फरक केही अवस्था छ?
होइन, त्यो अवस्था धेरै परिवर्तन भइसकेको छ र अहिले महिलाहरू तयार पनि छन्। तपाईँलाई म भनौँ जस्तो अब अरू सङ्गठनको त मैले सोध्न भ्याएको छैन होइन, हामी यही क्याम्पेनमा लागिराख्दाखेरिमै पनि अखिल नेपाल महिला सङ्घ जो होइन 55 सालमा विद्या भण्डारी पहिलोपल्ट चाहिँ त्यसको अध्यक्ष हुनुभएको थियो, त्यही चाहिँ चौथो सम्मेलनबाट नै राज्यको हरेक निकायमा 1/3 महिला सहभागिता हुनुपर्छ र त्यो चाहिँ नि पार्टीमा नि हुनुपर्छ भन्ने हिसाबले चाहिँ अभियान सुरु गर्नुभएको हो।
हजुर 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 हजुर
पछि पुनर्स्थापित संसदमा पनि उहाँले नै नेतृत्व गरेर त्यो प्रस्ताव पारित पनि भयो। अनि पछि संविधान सभामा गइसके पछाडि अब त्यो हामीले त्यसमा लेख्ने खालको काम गऱ्यौँ। 197 जना महिलाहरू एकै ठाउँमा आउनुभएको थियो संसदभन्दा बाहिर होइन, यो चाहिँ नागरिक समाजका महिलाहरूदेखि लिएर त्यतिखेर चाहिँ त्यो महिला राजनीतिक कर्मीदेखि मिडियाले पनि एकदमै धेरै साथ दिएको थियो त्यतिखेर।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिले संविधानमा चाहिँ कम्तीमा पनि समानुपातिक सहभागिताको कुरा संविधानको एउटा पार्ट हो। त्यसले गर्दाखेरि कम्तीमा 1/3 हो त, होइन भने लक्ष्य भनेको चाहिँ नि 50% हो भनेर चाहिँ त्यो संविधानको भावना अनुसार भनिएको कुरा हो।
50%।
अब अहिले चाहिँ त्यही अनुसार जस्तो महिला सङ्घहरूले पार्टीको नेतृत्व गर्ने जुन चाहिँ नि पदाधिकारीहरूमा पनि 1/3 महिला हुनुपर्छ भन्ने हिसाबले चाहिँ निर्णयहरू गर्ने र पार्टीहरूलाई एक ढङ्गले दबाब दिने, सुझाव दिने पनि काम चाहिँ गरिराख्नु भएको छ।
त्यो त फेरि एमालेमै लागू भएको छैन, पदाधिकारी हेर्ने भने एकजना मात्रै हुनुहुन्छ होइन?
छैन होइन, त्यसमा महिला आन्दोलन आफैले पनि त्यसको समीक्षा गर्नुपर्ने जरुरी पनि छ। र तर यो निर्वाचनकै सन्दर्भमा पनि अखिल नेपाल महिला सङ्घले अब त्यो महिलाहरू तयार छैनन् भन्ने चाहिँ सधैँभरि हाम्रो चाहिँ होइन नेताहरूले रिपिट गरिराख्ने खालको कुरा भएपछि उहाँहरूले देशभरिबाट चाहिँ 1/3 उठाउनको लागि चाहिँ 55 जना महिला उठाउनु पर्ने हो।
हजुर हजुर
अखिल नेपाल महिला सङ्घले 65 जनाको चाहिँ नामै लेखेर बुझाएको थियो र त्यो समयमै बुझाएको थियो भने अब नामै लगेर बुझाउँदाखेरिमा पनि अनि त्यो महिलाहरूलाई चाहिँ त्यो अवसर नदिने अनि त्यस पछाडि महिला तयार भएनन् भन्ने कुरा चाहिँ अब उहाँहरूले लाज मान्नुपर्छ यो कुरा गर्नु चाहिँ।
हजुर। कतिजना हुनुहुन्छ एमालेबाट यसपालि महिला उम्मेदवार प्रत्यक्षतर्फ
खै मैले त गनेको पनि छैन, 9-10 जना हुनुहुन्छ होला।
समानुपातिकमा?
समानुपातिकमा त आधा हुनै पर्यो, अब त्यो बाध्यकारी भएपछि बाध्यकारी थिएन भने अब त्यहाँ पनि के हुन्थ्यो त्यो।
हजुर। यत्रो ठुलो आन्दोलन गरिरहनु भएको छ, फेरि प्रत्यक्षतर्फबाट उम्मेदवार नजिते पनि समानुपातिकबाट ल्याएर 33% पुर्याएपछि फेरि यहाँहरू चुपचाप बस्नुहुन्छ होइन?
होइन, चुपचाप बस्ने भन्दा पनि त्यो त पुर्याउनै पर्छ कि त्यो चाहिँ त्यो 33% चाहिँ नतिजामा पुर्याउनै पर्ने चाहिँ संवैधानिक व्यवस्था भएकोले अब नल्याइ हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरिमा अब त्यहाँ त्यसले चाहिँ फेरि अर्को के छ भन्दाखेरि जो चाहिँ समानुपातिकबाट आउन पर्ने पुरुष साथीहरूलाई को हक चाहिँ त्यसले चाहिँ खोसेको छ।
हजुर हजुर हजुर। महिलाहरूको पनि त अहिले सम्भावना बोकेका महिलाहरू फेरि एमाले मात्रै होइन अरू दलमा पनि त पछाडि पर्नुभएको अवस्थाहरू छन् होइन?
होइन, यस्तो पनि छ, सम्भावना बोकेको केलाई भन्ने भन्ने पनि छ। अर्को चाहिँ अब फेरि अब मैदानमा निर्वाचन लड्नुपर्ने महिलाहरू आफै चाहिँ नि माथिल्लो माथिल्लो होइन अगाडि अगाडि बसिदिएको कारणले गर्दाखेरि त्यहाँ आउनै पर्ने होइन पुराना महिलाहरू, हिजो योगदान गरेका महिलाहरू अहिले पनि थुप्रै हुनुहुन्छ, उहाँहरू अहिलेसम्म पनि होइन कुनै त्यसरी चाहिँ सूचीमा पर्ने खालको स्थितिहरू छैनन्। अब त्यो खालको कुरालाई चाहिँ अहिलेको नेतृत्वले अब कुन दिन गएर यसलाई अब समीक्षा गर्छ थाहा छैन, तर यो एकदमै समीक्षाको विषय चाहिँ बनिरहेको छ।
हजुर। अब जस्तो यहाँ एमालेको केन्द्रीय सदस्य भएर र एमालेको कुनै समयमा राम्रै तरिकाले नेतृत्व गरेर बसिरहनु भएको व्यक्ति हुनुहुन्छ, त्यसकारण एमाले नै केन्द्रित भएर यहाँलाई सोधेँ मैले। अन्य दलका नेताहरूसँग नेतृहरूसँग सोद्धाखेरि म त्यही अनुसारको सोध्छु होला। यहाँ त विदेश पनि धेरै जान्नुहुन्छ, धेरै इतिहास थाहा छ, धेरै हजुरको राजनीतिबारे पनि थाहा पाउनुहुन्छ।
मैले लामो समय विदेशमै काम गरेँ।
कतिपय नेत्रीहरू राष्ट्रपति भएपछि बिहे गरेका उदाहरणहरू छन् हामीसँग, कतिपय प्रधानमन्त्रीले हुनुभएको छ, कतिपय राष्ट्रपति भएर हुँदाखेरि गर्भवती प्रेग्नेन्ट हुँदाखेरि पनि उहाँहरू सक्रियमा हुनुहुन्छ। हाम्रो देशमा नेतृत्वको मानसिकता किन परिवर्तन हुँदैन, यो विषयमा किन एक रूपमा गइरहेको छ?
अब यो नेतृत्व चाहिँ कस्तो भयो भने समय सँगसँगै नेतृत्व पनि पुस्तान्तरण हुँदै आएको भएदेखि अलि धेरै चेन्ज हुन्थ्यो होला।
हजुर हजुर हजुर
त्यसले गर्दा यो पुस्तान्तरण गर्ने भनेको चाहिँ मान्छे हिँड्न नसक्ने भयो त्यसपछि त्यो कुर्सी छोड्नुपर्छ भनेको होइन नि त।
हजुर
किन भन्दा हरेक चाहिँ नि हरेक पुस्ताको चाहिँ नि एउटा सोच्ने तरिका नै फरक हुन्छ होइन, उसले गर्ने चाहिँ तरिका पनि फरक हुन्छ। त्यसले गर्दाखेरि यो पुस्तान्तरण, नेतृत्वमा पुस्तान्तरण आवश्यक छ भनेर चाहिँ भनिएको त्यो कारणले हो। तर हामी कहाँ चाहिँ कस्तो रह्यो भनेको पुस्तान्तरण, नेतृत्वमा पुस्तान्तरण गर्नुपर्छ भनेको चाहिँ म अझै हिँड्न सक्ने नै छु त, म चाहिँ नि होइन कम्पिटिसन गर्न सक्छु, हिँड्ने हो कि कुद्ने हो कि होइन पौठी के अरे पन्जा लडाउने हो कि भन्ने खालको मानसिकताले नै हामीलाई चाहिँ पछाडि पारिराखेको भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। त्यही मानसिकताले गर्दा हो यहाँ जस्तो केही एमालेका अन्य नेताहरू पनि जस्तो योगेश भट्टराई अनि सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, यहाँ आफै पनि जित्ने आधार छैन भनेर अध्यक्षज्यूले कसैसँग।
आधार त मैले योभन्दा पहिला पनि भनेको थिएँ, के आधारमा होइन यो चाहिँ नि निर्वाचनको लागि टिकट दिने भन्ने खालको चाहिँ हामीले आधारै तयार नगरिकन चाहिँ टिकट बाँडेका छौँ। अनि त्यसमा चाहिँ नि अनि कसको आधार छ र कसको आधार छैन भन्ने कुरालाई त त्यो चाहिँ बेसलेस होइन कुरा भन्छु मैले चाहिँ
हजुर हजुर। अलिकति यहाँबाट भित्री कुरा जान्न चाहेँ मैले, यहाँसँगै कुराकानी गर्दाखेरि त मैले सोध्नै पर्छ, अलिकति नजिकका मान्छेले प्राथमिकता, अलिकति टाढा, अलिकति आलोचकहरूलाई अलिक पर राख्ने र अलि मध्यमार्गीहरूलाई अलिक बिचमा राखेर त्यही अनुसारको निर्वाचन क्षेत्र छुट्याएको छ एमालेभित्र, के सन्तुष्ट हुनुहुन्छ यहाँ?
होइन। अहिले एउटा चाहिँ प्रवृत्ति के छ हाम्रो भन्दाखेरि हामी कुरा गर्दाखेरिमा चाहिँ द्वन्द्वात्मक भौतिकवादको कुरा गर्छौँ होइन, हाम्रो गाइडिङ प्रिन्सिपल पनि हो त्यो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ नेतृत्वको बारेमा नेतृत्वले जे भनेको छ त्यो सिट्ठी बजाएपछि त्यो सिट्ठीका भरमा चाहिँ कुद्नुपर्छ, त्यसमा प्रश्न गर्न हुँदैन भन्ने खालको चाहिँ एउटा प्रवृत्तिको चाहिँ विकास भएको छ।
हजुर हजुर हजुर।
त्यसले हाम्रो सिङ्गो आन्दोलनलाई नै कता लैजान्छ भन्ने चाहिँ आजको सबैभन्दा ठुलो चाहिँ प्रश्न हो होइन। त्यसले गर्दा अब यस्ता थुप्रै प्रश्नहरू छन्। तर अब यी थुप्रै प्रश्नहरूको बारेमा अहिले चाहिँ हामी के भनिरहेछौँ भन्दाखेरि अहिलेको चाहिँ त्यो प्रश्नहरूको बारे छलफल गर्ने भन्दा पनि निर्वाचनलाई सम्पन्न गर्ने चाहिँ प्रमुख दायित्व हो। त्यसले
पार्टी चाहिँ एक ढिक्का छ निर्वाचनमा,
त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि फागुन 21 होइन सबै साथीहरू लाग्नुभएको छ।
देखिन्छ मात्रै।
फागुन 21 गतेसम्म हामी पार्टीलाई अब जसले टिकट पाउनुभएको छ होइन उहाँहरूलाई जिताउनको लागि नै लाग्नुपर्छ। तर फागुन 21 गतेभन्दा पछाडि चाहिँ हामीले यसलाई अलिकति राम्रैसँग समीक्षा गर्नुपर्छ र योभन्दा पछाडि आउने निर्वाचनदेखि लिएर पार्टी कामकै सन्दर्भमा पनि हामीले एउटा चाहिँ मिहिन समीक्षाका साथ हामी कहाँ कहाँ हामी चुक्यौँ, के के हाम्रा कमजोरी रहे, के के कुरालाई हामीले सुधार गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने छ।
हजुर हजुर।
त्यसले गर्दा अब फागुन 21 गतेसम्म चाहिँ हामीले अरू ढङ्गले कुराकानी गर्ने भन्दा पनि निर्वाचनमा नै होमिनुपर्छ भन्ने आम रूपमा सबैको एक खालको समझदारी हो।
यहाँको विश्वास एकातर्फ छ, तर पछिल्लो समय एमाले केही अर्को पङ्क्तिसँग गफ गर्दाखेरि अथवा विश्लेषकहरूसँग गफ गर्दाखेरि यो पटक एमालेभित्र अन्तर्घात हुने सम्भावनाहरू धेरै छन् भनेर पनि उहाँहरूले टिप्पणी गर्नुहुन्छ। यहाँ मान्नुहुन्छ अथवा खण्डन गर्नुहुन्छ विषय?
अब त्यो चाहिँ कुन आधारमा उहाँहरूले भन्दै हुनुहुन्छ थाहा छैन होइन, तर अन्तर्घात त कस्तो भइरहेछ भने यो घात हो कि अन्तर्घात हो। अहिले चाहिँ हाम्रा चाहिँ मैदानमा रहनुभएको, ठुला पदमा रहनुभएको पदाधिकारीहरूको जुन खालको अभिव्यक्तिहरू छन् त्यो अभिव्यक्तिहरूले गर्दाखेरिमा चाहिँ नि हाम्रा मतदाताहरू कतै भड्किने त होइन भन्ने खालको एउटा चिन्ता चाहिँ त्यसले सिर्जना गरेको छ होइन।
हजुर हजुर। जस्तो जस्तो कस्तो अभिव्यक्ति?
जस्तो चाहिँ अब मधेसको बारेमा अब अस्ति हाम्रा केही पदाधिकारीहरूले जुन ढङ्गबाट चाहिँ भन्नुभयो ती कुराहरूले अहिले मधेसमा नेकपा एमालेको बारेमा चाहिँ थुप्रै प्रश्नहरू उठिरहेछन् र त्यहाँ उठ्नुभएको निर्वाचनमा अहिले के अरे निर्वाचनको क्यान्डिडेटहरूले नै पनि अब फेसबुकमै अथवा चाहिँ सामाजिक सञ्जालमा नै पनि यो कुरामा चाहिँ उहाँहरूका जुन अभिव्यक्ति हो यसले यो चाहिँ नि मधेसलाई हेर्ने दृष्टिकोण गलत दृष्टिकोणको आधारमा चाहिँ अभिव्यक्त भएको छ र यसलाई उहाँहरूले चाहिँ होइन फिर्ता लिनुपर्छ, आत्मआलोचना गर्नुपर्छ, माफी माग्नुपर्छ भन्ने खालको जुन कुरा छ अब त्यो खालको अभिव्यक्तिहरू चाहिँ उहाँहरूले रोक्नु भएन भने चाहिँ एमालेलाई सबभन्दा घाटा चाहिँ त्यस्ता कुराले लगाउँछ भन्ने कुरामा चाहिँ सचेत हुनु जरुरी छ।
हजुर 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 हजुर। यो अन्तर्घातको विषयमा म हजुरलाई जवाब दिन अझै सजिलो बनाउँछु ल। झापा 5 र काठमाडौँ 5 को दुईटा उदाहरण मात्रै दिएँ भने पनि एकअर्का विरुद्ध एकअर्का विरुद्धको समूह चाहिँ हराउन लागि परेको छ भन्ने टिप्पणीहरू पनि छन्।
मलाई त त्यस्तो लाग्दैन। म चाहिँ गएको चाहिँ कोही छैन होइन। म काठमाडौँ 2मा अब त्यो एउटा के निर्वाचन परिचालन कमिटी हिजो बन्यो, त्यहाँ गएको थिएँ।
हजुर हजुर हजुर
अब त्यो ठाउँमा म जुन ठाउँमा बस्छु त्यो ठाउँमा मैले त्यस्तो खालको के पनि भेटेको छैन। त्योभन्दा बाहेकको निर्वाचन क्षेत्रमा म गइसकेको पनि छैन र तर त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अब यो फागुन,
किन भन्दा अब केपी ओलीलाई हराएर एमालेलाई के फाइदा हुन्छ, ईश्वर पोखरेललाई हराएर एमालेलाई के फाइदा हुन्छ?
हजुर,
किन भन्दा एमाले मजबुत भयो भने नै एमालेको नेता हो भनेर त्यहीँभित्र पनि बहस गर्न होइन, त्यहीँभित्रै पनि चाहिँ नि समीक्षा गर्न, त्यहीँभित्रै पनि हामीलाई करेक्सन गर्नुपर्ने कुराहरू यो हुन् भन्ने हिसाबबाट चाहिँ हामी त्यो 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 बलमा चाहिँ नि होइन अगाडि बढ्न सक्छौँ।
तर फेरि त्यसरी पार्टी पङ्क्तिले लिँदैन नि त। अध्यक्षमा प्रतिस्पर्धी जो जो हुनुहुन्छ उहाँ चाहिँ कट्टर दुश्मनको हिसाबमा लिने गरेको छ।
त्यो त अब अहिले तत्काल छैन।
जस्तो
अब त्यो किन भन्दा हाम्रो त भर्खर महाधिवेशन भएको, 5 वर्षपछि महाधिवेशन हुँदाखेरिमा को कहाँ कतिखेर को पुग्या हुन्छ, को बाँकी हुन्छ, कोही सकिया हुन्छ होइन, केही टुङ्गो हुँदैन।
हजुर,
त्यसले गर्दा त्यो महाधिवेशनलाई केन्द्रमा राखेर त्यस्तो खालको हुँदैन।
टिकट लिन पनि त ईश्वर पोखरेलले सङ्घर्षै गर्नुभयो भन्ने चर्चा पनि छन्।
त्यस्तो खासै सङ्घर्ष गर्नुभयो जस्तो पनि लाग्दैन। उहाँ सुरुमा अलि रिलक्टेन्ट नै हुनुहुन्थ्यो भन्ने सुनेको मैले होइन, तर पछि अध्यक्षले बोलाएर तपाईँ चाहिँ निर्वाचन लड्नुहोस् भन्ने कुरो भइसकेपछि चाहिँ अनि उहाँ रेडी हुनुभएको भन्ने थियो।
हजुर हजुर
त्यसले त्यस्तो सङ्घर्षै गरेर टिकट लिएको चाहिँ होइन ईश्वर कमरेडको सन्दर्भमा चाहिँ।
हजुर। अविनाजी, तयारी चाहिँ कस्तो छ त पार्टीको निर्वाचनमा?
अब तयारी अब केन्द्रीय तहबाट के छ मलाई त्यति धेरै जानकारी छैन म होइन। त्यहाँ अब हाम्रो चाहिँ उपाध्यक्षको नेतृत्वमा यो निर्वाचन परिचालन कमिटी बनेको छ।
हजुर
अब त्यसकै बारेमा पनि मैले चाहिँ सुझाव लिखित हिसाबले नै पनि अब दिएको थिएँ। अब त्यो जसरी बनाइएको छ निर्वाचन परिचालन गर्ने कमिटी चाहिँ अलिक समावेशी बनाउँदा राम्रो हुन्छ। किन हामी कहाँ चाहिँ केन्द्रीय सदस्यहरू नै पनि अब क्लस्टर वाइज नै निर्वाचित हुनुभएको छ। त्यसले गर्दा जुन जुन क्षेत्रलाई समावेश गराउने हो त्यही त्यही क्लस्टरबाट निर्वाचित भएको केन्द्रीय नेताहरूलाई नै राख्दाखेरि राम्रो हुन्छ भन्ने पनि मैले एउटा सुझाव चाहिँ दिएको थिएँ। त्यसले अब कसरी गर्दै हुनुहुन्छ त्यो थाहा छैन। त्यसै गरी घोषणापत्रमा पनि त्यो समावेशिता चाहिँ हुनुपर्छ। किन भन्दा घोषणापत्रमा सबै क्षेत्रको कुरा सुनिएको थियो र सबै क्षेत्रको सहभागितामा घोषणापत्र बनाएको भन्ने खालको कुराले पनि एउटा म्यासेज दिन्छ।
हजुर
तर अब म चाहिँ त्यही अब म काठमाडौँ 2 नम्बर क्षेत्रकोमा अब हिजोको कार्यक्रममा पनि गएको थिएँ र अब त्यहाँ चाहिँ मैले साथीहरूलाई अब अलिकति यो अहिले जुन नयाँ पुस्तासँग पनि होइन छलफलहरू राखौँ। त्यसपछि त्यहाँ चाहिँ जस्तो श्रमजीवीदेखि लिएर महिलादेखि लिएर अरू जो चाहिँ आधारभूत वर्गका साथीहरू हुनुहुन्छ अहिले गएर हामीले उहाँहरूलाई कुरा सुनाउने मात्रै होइन, पहिलो फेजमा उहाँहरूका कुरा सुनौँ र उहाँहरूका आवश्यकता के हुन्, उहाँहरूका समस्या के हो, उहाँहरूले कसरी चाहिँ नि होइन यो निर्वाचनलाई लिइराख्नु भएको छ र भोलि चाहिँ नि आफूले मत हालेको प्रतिनिधिले के गरोस् भन्ने चाहिँ होइन उहाँहरूका होइन इच्छा चाहना र माग छन्।
हजुर।
पहिलो चरणमा त्यो कुराहरू सुनौँ र पछि चाहिँ त्यसलाई सूत्रबद्ध गरेर अनि त्यसपछि भोलि हामीले त्यहाँबाट निर्वाचित गरेर पठाएको प्रतिनिधिले संसदमा गएर के के कुराहरू उठाउने हो, त्यो चाहिँ अब पार्टीको हिसाबबाट उठाउने एउटा कुरा होला।
हजुर हजुर
पार्टीभन्दा बाहेक पनि त एउटा प्रतिनिधिले पनि चाहिँ होइन धेरै कुराहरू चाहिँ त्यहाँ जनताको प्रतिनिधित्व गर्न सक्छ।
गर्ने। हजुर,
र सङ्घीय तहमा जाने जो कोही भनेको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भए पनि उसले राष्ट्रको प्रतिनिधित्व गर्छु मैले भनेर चाहिँ सोच्नुपर्छ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ गर्ने काम के भन्ने कुरामा फोकस भएर छलफल गर्नुपर्छ भन्ने हिजो चाहिँ अब मेरा आफ्ना कुराहरू पनि राखेर आएको। त्यसले गर्दा काठमाडौँ 2 नम्बर क्षेत्रमा अहिले प्रतिस्पर्धीहरू नि हेर्दा र अनि हाम्रो उम्मेदवार हेर्दा त्यहाँको चाहिँ हाम्रो पार्टी कमिटीको सञ्जालको सबै हिसाबले हेर्दाखेरि काठमाडौँ 2 चाहिँ अलि बढी सुरक्षित ठाउँ हो जस्तो चाहिँ अनुभूति चाहिँ भएको छ।
यहाँ आफै काठमाडौँ 2 को मतदाता हुनुहुन्छ होइन?
हो हो।
हजुर, कति सिटको अपेक्षा हो? प्रत्यक्षतर्फ कति सिट हो, समानुपातिकतर्फ कति सिट हो?
त्यो पनि मैले चाहिँ त्यो निर्वाचन परिचालन कमिटीले आङ्कलन गरे होला होइन।
हजुर
अब किन भन्दा पहिला पहिला चाहिँ तपाईँहरूलाई सोद्धाखेरि मैले यसको जवाफ दिने गरेको थिएँ।
हजुर
किन भन्दा म 3-4 वटा निर्वाचनकै बेलामा म केन्द्रीय निर्वाचन परिचालन कमिटीको सदस्य भएर बसेको हो। तर विगतको 79को र अहिलेको परिचालन कमिटीमा म छैन।
हजुर
त्यसले गर्दाखेरि अब ठ्याक्कै चाहिँ कहाँको के रिपोर्टिङको आधारमा हो नि त प्रक्षेपण गर्ने
हजुर, हो हो। ल, कमिटीले त एउटा देशभरको आकलन गरेर आफ्नो अवस्था बुझेर एउटा अनुमान लगाउला, यहाँको अपेक्षा चाहिँ कति ल्याउनुपर्छ भन्ने हो?
होइन। अब ल्याउन त बहुमत ल्याउनुपर्छ भन्ने अपेक्षा हो नि, तर बहुमत त अहिलेको सिस्टममा त्यसरी आउँदैन नै होइन।
हजुर हजुर,
तरै पनि अब हामीले अहिलेको जुन खालको स्थिति छ, योभन्दा पहिलाको निर्वाचनमा गठबन्धनसँग निर्वाचन लड्दाखेरि पनि हामी मतको हिसाबले पहिलो पार्टी जुन भएका थियौँ, यसपालि त्यो कुरालाई जोगाउन सकियो भने राम्रै हुन्छ भन्ने लाग्छ।
त्यो भयो भने पहिलो दल बन्न सकिन्छ भन्ने।
त्यो जोगाउन सकियो भनेदेखि
हजुर हजुर हजुर। प्रतिस्पर्धी दल चाहिँ कुन हो यो निर्वाचनमा एमालेको?
यो निर्वाचनमा प्रतिस्पर्धी त कङ्ग्रेसै भन्ने लाग्छ मलाई।
हजुर, नयाँ दलहरू टक्कर दिइरहेका छन्।
नयाँ दलहरू पनि टक्कर दिने हिसाबबाट अब रासोपा आउनु त आइरहेछ होइन।
हजुर
अब भन्दाखेरि नेकपाले पनि हामी 16-17 वटा मिलेर आएका छौँ है यसपालि चाहिँ भनेर चाहिँ भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
तर अब अहिले जुन ढङ्गबाट आएको छ नि, अब रासोपाले उहाँहरूले जसलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि सार्नु भएको छ नि, अब उहाँको बारेमा चाहिँ म अस्ति पूर्व पनि गएँ होइन।
हजुर
अनि जाँदाखेरि मान्छेहरूको एक खालको चाहिँ अब युवाहरूको एक खालको चाहिँ उहाँलाई हेर्न आउने खालको चाहिँ जमात चाहिँ ठुलो छ। त्यसले किन भन्दा हेर्न आउने खालको जमात छ। अब के अरे 46 सालको आन्दोलनभन्दा पछाडि त्यतिखेर हामी विद्यार्थी नेतृत्वमा थियौँ। अब मदन भण्डारी, सिपी मैनाली होइन हेर्न आउने भन्नेको जुन खालको जमात थियो, 64 पछाडि अब प्रचण्डलाई हेर्न आउनेको जमात थियो भन्ने त्यही ढङ्गबाट अब बालेनजीलाई हेर्न आउनेको जमात चाहिँ त छ।
हजुर हजुर
तर एउटा कुरा अब अलि कुल्ली सोच्दाखेरिमा चाहिँ मान्छेहरूको प्रश्न के छ भन्दा उहाँलाई त काठमाडौँ महानगरपालिकाको होइन मतदाताहरूले 5 वर्षको लागि भनेर चाहिँ प्रतिबद्ध, त्यो प्रतिबद्धताका आधारमा मत दिएको हो नि त।
हजुर।
उहाँले काठमाडौँको नागरिकहरूलाई त्यो हिसाबबाट के कारणले मैले छोडेँ भन्ने खालको कन्भिन्सिङ हिसाबको सम्बोधन पनि नगरिकन छोड्नुभयो भने, अनि उहाँ भोलि चाहिँ ल जितेर चाहिँ नि प्रधानमन्त्री नै हुनुभयो भनेदेखि त त्यसै गरी कुन दिन चाहिँ छोड्दिनँ के बेर भन्ने खालको प्रश्न चाहिँ अलिकति सचेत मतदाताहरूको विचार चाहिँ मैले चाहिँ त्यो सुनेँ
जितेर प्रधानमन्त्री नै बन्नुभयो भने त के छोड्नु होला र उहाँले?
होइन। अब त्यो त के यो के काठमाडौँ महानगरपालिकाको चाहिँ नि मेयर भन्ने खालको कुरा नि त्यतिखेर जुन बेलामा उहाँले जित्दै हुनुहुन्थ्यो, प्रचार गर्दै हुनुहुन्थ्यो, त्यतिखेरका उहाँका अभिव्यक्तिहरू र उहाँका कमिटमेन्टहरू हेर्दाखेरिमा त यो अहिले उहाँले छोड्ने खालको कुरा अलि सोच्नु पर्थ्यो।
हजुर हजुर हजुर
नहुँदाखेरिमा पनि कम्तीमा उहाँले काठमाडौँको नागरिक होइन मतदाताहरूलाई अलि राम्रोसँग सम्बोधन गरेर त्यसरी छोड्नु पर्थ्यो। तर उहाँले त त्यस्तो सम्बोधन गरेर होइन मैले चाहिँ के होइन अहिलेसम्म के काम गरेँ, त्यसपछि म अहिले कुन परिस्थितिले गर्दा तपाईँहरूको बिचबाट चाहिँ नि अब अलि पहिल्यै छोड्दैछु भन्ने खालको कुरा पनि गर्नु भएन। त्यसले गर्दाखेरि अब युवा जोस त उहाँमा छ, तर राजनैतिक हिसाबको सुझबुझ चाहिँ जुन तहको हुनुपर्ने हो त्यो चाहिँ अलि उहाँमा कमी देखियो भन्ने मैले चाहिँ पूर्व जाँदाखेरि अस्ति होइन सुन्दै आएको कुरा चाहिँ मैले तपाईँलाई
हजुर हजुर। अर्को एउटा पाटो जस्तो रासोपामा जित्ने सम्भावना बोकेको सभापति पछि बालेन्द्र शाहलाई हो भनेर भनिएको छ होइन? काठमाडौँ महानगरपालिकाको मेयर पद छोडेर काठमाडौँ क्षेत्र नम्बर 2 मा घर हुनुभएको र तराईमा मधेस प्रदेशमा घर हुनुभएको व्यक्ति एकैचोटि झापा 5 जहाँ नेकपा एमालेका केन्द्रीय अध्यक्ष उठ्दै हुनुहुन्छ, उहाँको प्रतिस्पर्धी बन्नुको कारण चाहिँ के मूल्याङ्कन गरेको छ एमाले?
त्यो युवा जोस हो मैले देखेको चाहिँ, अरू केही होइन। किन भन्दा उहाँले चाहिँ साँच्चै सुरक्षित हिसाबबाट जाने नै हो भने पनि काठमाडौँको 2 नम्बरभन्दा नि उहाँलाई त अझ 1 नम्बर चाहिँ सहज हुन्थ्यो होइन।
हजुर
हिजो जुन मतदाताहरूले उहाँलाई मत दिएका थिए त्यही मतदाताहरूको बिचमा र अर्को कन्भिन्सिङ अघि मैले भनेको कुरालाई पनि उहाँले सम्बोधन के गर्न सक्नुहुन्थ्यो भन्दा मैले महानगर छोडे पनि त म काठमाडौँकै जनप्रतिनिधि हुन्छु नि त।
हजुर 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 हजुर।
हिजो चाहिँ काठमाडौँको होइन के अरे महानगरपालिकामा बसेर मैले तपाईँहरूसँग काम गर्थेँ भने अब त्योभन्दा चाहिँ अलिकति नीति निर्माणको तहमा तपाईँहरूसँगै बसेर मैले काम गर्छु भन्ने हिसाबले चाहिँ अलि बढी त्यो लजिकल पनि हुन्थ्यो जस्तो लाग्छ। अब त्यो झापा गएर अनिखेर चाहिँ केपी ओलीसँग नै चुनाव लड्नुपर्छ उहाँलाई भन्ने चाहिँ यो अलिक राजनीतिमा यस्तो खालको अलि पर्सनल इगो लिने होइन, प्रतिशोध लिने भन्ने खालको कुराले चाहिँ अलि मान्छेलाई ठाउँमा पुर्याउँदैन कि भन्ने लाग्छ मलाई।
अलि एमाले नेताहरू विरुद्ध नि रासोपा लागेको, रासोपाका नेताहरू उम्मेदवारहरू लागेको पनि देखिन्छ नि, जस्तो अध्यक्ष विरुद्ध हुनुहुन्छ, प्रदीप गेवाली विरुद्ध पनि।
त्यो त होइन, त्यो त कतिपय कुराहरू चाहिँ उहाँहरूको अलि पहिलादेखि नै पर्सनल लेभलमा त्यो टक्कर पर्दै होइन एकअर्काको बिचमा चाहिँ त्यो आइरहेको थियो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो सिँगै पार्टी भन्दा पनि अब कतिपय स्थितिमा अब हाम्रो अध्यक्षले पनि अब बालेनजीका चाहिँ कुराहरूमा चाहिँ नि पर्सनल लेभलमै होइन जवाफ दिने के गर्ने थियो। त्यो चाहिँ फेरि अब हामीले अलिक पहिलादेखि नै भन्थ्यौँ। एक जमानामा 64 74 भन्दा पछाडि संसदमा गगनजीले हरेक क्वेसन उठाउने, त्यसपछि अब हाम्रो अध्यक्षले जवाफ दिने गर्दा अलि पछि हामीले गगनजीको जवाफ त अनि अध्यक्षले किन दिनु पर्यो, त्यसमा त गोकुलजीले योगेशजीले हामीहरूले दिँदाखेरि भइहाल्थ्यो नि भन्ने खालको कुरा गरेपछि पछिल्लो चरणमा त्यो अलिक कम भएको थियो होइन।
हजुर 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 हजुर।
यो पछिल्लो निर्वाचन पछाडि पनि अब काठमाडौँको महानगरपालिकासँग उहाँले त्यसरी सवाल जवाफ गर्ने होइन भन्ने खालको कुरा चाहिँ हामीले गऱ्यौँ। तर उहाँहरूको सवाल जवाफ अलिक पहिलादेखि नै थियो, त्यसको निरन्तरता हो। त्यसले गर्दा यो सिँगै चाहिँ पार्टी विरुद्ध भन्ने हिसाबबाट यसलाई लिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
निर्वाचन हो बिन्दाज्यू, जे पनि हुनसक्छ। एउटा अनुमान लगाउँ, बालेन्द्रजीले जित्नुभयो, अध्यक्ष हार्नुभयो, के हुन्छ?
सक्छ, त्यसलाई त स्वीकार गर्नुपर्छ नि। किन भन्दा हामीले ल्याएको लोकतन्त्रमा आधारभूत हिसाबले त सबै नागरिक बराबर हैसियतका हुन् नि त।
हजुर हजुर
त्यसले गर्दा एउटा नागरिकको हिसाबले हामी बराबर हौँ भनेदेखि अनिखेर प्रतिस्पर्धामा गइसकेपछि नतिजा जे हुन्छ त्यो नतिजालाई त हरेक व्यक्तिले होइन स्वीकार गर्नै पर्छ भन्ने लाग्छ मलाई। अब हामी कहाँ चाहिँ अलिकति कस्तो भन्दाखेरि जितलाई चाहिँ सहज स्वीकार्ने, हारलाई स्वीकार गर्न गाह्रो हुने खालको त्यो संस्कार चाहिँ छ।
हजुर हजुर
त्यो बाहिर भन्दा पनि धेरै मैले त हाम्रो पार्टीभित्रै मैले चाहिँ होइन अनुभूत गरेको कुरा हो।
हजुर हजुर हजुर
जस्तो हामीले जुन बेलाबाट बहुपदीय होइन प्रत्यक्ष निर्वाचित नेतृत्व चयन गर्न थाल्यौँ 65मा 70मा, त्यसपछि होइन मूलत त्यो दुईवटा निर्वाचनको बेलामा अनि जसले चाहिँ नि हार्नुभयो अब अलिक सहज हिसाबबाट स्वीकार गर्न गाह्रो भएको खालको स्थिति।
हजुर
कङ्ग्रेसमा पनि होइन निर्वाचनमा गइसकेपछि हारिसकेपछि त हार्यो त, फेरि मेरो यति प्रतिशत मत थियो त्यसले यति प्रतिशत हरेक ठाउँमा भन्ने खालका कुरा चाहिँ यो हामीले अलिकति लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्न नसकेको भन्ने लाग्छ।
हजुर हार्यो। हजुर।
त्यसले गर्दा यो निर्वाचनमा अब जो जो जहाँ जहाँ जो जोसँग चाहिँ नि होइन निर्वाचन लड्दै हुनुहुन्छ आएको परिणामलाई सहज हिसाबबाट स्वीकार गर्नुपर्छ भन्ने मेरो चाहिँ मत हो।
यो पटकको निर्वाचनमा प्रधानमन्त्री नै तोकेर निर्वाचनमा होमिएका छन् केही दलहरू, जस्तो एमाले अध्यक्षलाई प्रधानमन्त्रीको, भावी प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, रासोपाले बालेन्द्र शाहलाई, त्यसै गरेर राप्रपाले पनि राजेन्द्र लिङ्गदेनलाई अघि सारेको छ र नेपाली कङ्ग्रेसले सभापति गगन थापालाई अगाडि सारेको छ। हाम्रो सिस्टम राम्रो बन्दै गइरहेको छ अथवा यसले फरक सिनारियो देखाउँछ, के छ?
मलाई चाहिँ यो ठिक बाटोमा जाँदैछ भन्ने लाग्छ होइन। किन भन्दा हामीले त जस्तो 74को निर्वाचनमै पनि अब हाम्रो भोलिको प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरो भनेकै थियौँ।
हजुर
अब योभन्दा पहिलाको निर्वाचनमा पनि केपी कमरेड नै हाम्रो चाहिँ भनेका थियौँ। अब यसपल्ट पनि अब जब उहाँले अध्यक्ष जितिसके पछाडि र निर्वाचनमा गएपछि त अब त्यसो विकल्पमा अर्को सोच्ने खालको कुरा चाहिँ भएन। तर यद्यपि अब यो लिडरसिप चेन्ज गर्नुपर्छ पर्दैन भन्ने हाम्रो बिचमा ठुलो बहस थियो, तपाईँहरूलाई थाहा छँदैछ।
हजुर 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 हो
र अब अरू दलहरूले पनि जस्तो 56 सालमा पनि नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई होइन प्रधानमन्त्री तोकेर नि गएको थियो, जितेर नि आउनुभयो। तर त्यो दुर्भाग्य के भयो भन्दाखेरिमा उहाँलाई जुन अवधिको लागि प्रधानमन्त्री तोकियो त्यो पुरा हुन दिएन।
त्यसले गर्दा कङ्ग्रेसले त्योबाट सिक्नुपर्छ भन्ने लाग्छ। कङ्ग्रेसले मात्रै होइन, अहिले जुनसुकै पार्टीले पनि यदि तोकिएको व्यक्ति प्रधानमन्त्री होइन कोही न कोही त हुनु होला नि त अब भने त्यो व्यक्तिले चाहिँ कम्तीमा पनि त्यो पूर्ण अवधि सरकार चलाउने खालको स्थिति चाहिँ बनाउनुपर्छ भन्ने त्यो मान्यतालाई स्थापित गर्न सकियो भने अहिले जसरी घोषणा गरेर गइयो यो चाहिँ मलाई राम्रो नै हो भन्ने लाग्छ।
हजुर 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 हजुर
किन भन्दा भोलि कम्तीमा पनि नागरिकहरूले मत हाल्दाखेरिमा भोलि चाहिँ यो मुलुक हाँक्ने सरकार बनाएर चाहिँ को व्यक्तिले चाहिँ नि होइन प्रधानमन्त्री भएर चाहिँ हाँक्छ त, सरकारको नेतृत्व कसले गर्छ, उसका अभिव्यक्तिहरू कस्ता छन्, उसका योजनाहरू कस्ता छन् होइन, उसले लिने नीति कस्तो छ भन्ने चाहिँ त्यो चाहिँ सबै चाहिँ अब त्यसले नागरिकहरू अलिकति आश्वस्त हुन सक्छन्। त्यसले गर्दा मलाई चाहिँ नि उहाँहरू प्रधानमन्त्री तोकिने मात्रै होइन, प्रधानमन्त्रीहरू खास गरेर चाहिँ पार्टीले नै गर्ने एउटा कुरा छ। जो प्रधानमन्त्री तोकिनु भएको छ उहाँहरूले चाहिँ भोलि लिने चाहिँ नि होइन आर्थिक नीति के हो, सामाजिक नीति के हो, यहाँका रोजगारी होइन बेरोजगारीलाई सम्बोधन गर्ने कसरी हो, हामीले जति पनि पूर्वाधार निर्माण गऱ्यौँ यो अवधिमा भनेर जे भनिरहेछौँ त्यो पूर्वाधार चाहिँ नि हिजो मान्छेको त्यो श्रमले आफ्नै श्रमले चाहिँ नि उपलब्ध हुने कुरालाई आज चाहिँ हामीले नगद आवश्यक हुने ठाउँमा चाहिँ हामीले पुर्यायौँ, तर नगद उपार्जन हुने चाहिँ कुरासँग हामीले जोड्न सकेका छैनौँ भने त्यो पूर्वाधारलाई चाहिँ हरेक नागरिकको होइन एउटा आर्थिक उपार्जनसँग हामी कसरी चाहिँ जोड्छौँ।
हजुर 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 हजुर
अहिले होइन यति धेरै युवाहरू चाहिँ एउटा फ्रस्ट्रेसन छ अथवा बाहिर गइरहेछन्, उनीहरूलाई मुलुकभित्रै राख्ने हाम्रो योजना के हो।
हजुर
त्यसपछि हामी कहाँ अहिले पनि लैङ्गिक हिंसा, जातीय हिंसा होइन क्षेत्रीय हिंसाहरू छन्, त्यो हिंसालाई होइन न्यूनीकरण गर्दै जाने योजनाहरू के हुन्। र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ गरिखाने श्रमजीवी वर्गहरूलाई कम्तीमा पनि ठाडो शिर गरेर मर्यादित जीवन बाँच्न सक्ने बनाउने कसरी भन्ने चाहिँ उहाँहरूले नेपाली नागरिकले बुझ्ने भाषामा अगाडि ल्याउनुपर्छ। त्यो ल्याइयो भनेदेखि चाहिँ त्यसको आधारमा होइन मतदाताहरूले मतदान गर्छन्। त्यो मतदान गरिसकेपछि उहाँहरूलाई मात्रै जिताउने होइन, उहाँहरूको नीति कार्यक्रम लागू गर्नको लागि चाहिँ नि उहाँहरूलाई बहुमत दिनुपर्छ भनेर अरूलाई पनि प्रभावित गर्छन् र समानुपातिक भोट पनि उहाँहरूलाई दिने स्थिति बन्छ। होइन अब एकअर्कालाई गाली गलोजमै मात्रै उत्रिराख्ने खालको स्थिति भयो भने प्रधानमन्त्री तोकेर जानु र तोकेर नजानुले खासै फरक पार्दैन।
हजुर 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 खासै फरक पर्दैन। भनेपछि अहिलेका जति पनि उम्मेदवार हुनुहुन्छ, चाहे प्रधानमन्त्रीको उम्मेदवार हुनुहोस् अथवा सरस्वती सबै जति दलले उठाउनु भएको छ सबै दल हेर्ने हो भने देशको परिवेश, वातावरण र यहाँको ग्राउन्ड रियालिटी के हो त्यो बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यहाँको।
हो, उहाँ प्रधानमन्त्री भएपछि हुन्छ के भन्ने कुरो चाहिँ हरेक नागरिकले चाहिँ नि त्यो उहाँहरूका कुरा सुनेर, उहाँहरूका नीति सुनेर, उहाँहरूका कार्यक्रम सुनेर उहाँहरूको पार्टी र उहाँहरूको उम्मेदवार, त्यो पार्टीको उम्मेदवार र उहाँहरू आफैलाई पनि मत हाल्ने खालको त्यो कन्भिन्सिङ बाटोबाट जानु पर्यो।
हजुर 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 हजुर
अब यो चाहिँ एकअर्कालाई ब्लेमिङ गर्ने खालको ब्लेम गेमबाट मात्रै चाहिँ निर्वाचनमा जाने हो भने यसले मुलुकलाई फेरि पनि अगाडि लैजाँदैन भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर। बिन्दुजी, कुराकानीको लगभग अन्त्यतिर छौँ। एउटा प्रश्न यहाँलाई राख्नै पर्छ। निर्वाचन आयोगले जसरी तयारी गरिरहेको छ देशभर, सन्तुष्ट हुनुहुन्छ? पर्याप्त छ यो तयारी निर्वाचनको लागि?
होइन, निर्वाचन आयोगले भनेको प्राविधिक हिसाबले तयारी गर्ने हो होइन। निर्वाचन मैले मेरो बुझाइ भनेको निर्वाचन आयोगको लागि भन्दा पनि राजनैतिक दलहरूको लागि बढी आवश्यक कुरा हो।
हजुर हजुर।
र राजनैतिक दलहरूलाई नि आवश्यक किन हो भन्दाखेरि यो नागरिकहरूलाई एउटा चाहिँ होइन सिस्टममा लैजानु हो। त्यसले गर्दाखेरि राजनैतिक दलहरूले निर्वाचन आयोगलाई कुन ठाउँमा कसरी सहयोग गर्नुपर्छ हामीले भनेर चाहिँ उहाँहरूलाई चाहिँ कन्सल्टेसन गर्नुपर्छ, सोध्नुपर्छ र समन्वयमा चाहिँ राजनैतिक दलहरूले सहयोग गर्नुपर्छ। राजनैतिक दलहरूले चाहिँ नि निर्वाचन आयोगलाई प्रश्न मात्रै तेर्स्याउने र धम्क्याउने तर्स्याउने चाहिँ त गर्नै हुँदैन भन्ने लाग्छ।
सुरक्षा व्यवस्थाको अवस्था कस्तो पाउनु भएको छ?
होइन, सुरक्षा व्यवस्था भनेको पनि अब हामी कहाँ चाहिँ नि यो निर्वाचन हुने बित्तिकै थप चाहिँ म्यादे प्रहरी चाहिने, के चाहिने, अहिले त निर्वाचन प्रहरी भनेर छ क्या र होइन, के के चाहिने भन्ने खालको त्यो भनेको पनि त त्यहाँको नागरिकहरूले आफ्नो मतको आफै सुरक्षा गर्न सक्छन् भन्ने खालको स्थितिमा हामी कसरी पुर्याउने भन्ने त राजनैतिक दलहरूले नै सोच्नुपर्ने कुरा हो।
हजुर हजुर हजुर
अब त्यो पुलिस हामीलाई किन चाहियो भन्दा राजनैतिक दलका नेता होइन के अरे युवाहरू के अरे मतदाताहरू चाहिँ कुस्ती खेल्छ र त्यसलाई छुट्याउनुपर्छ भन्ने खालको यो त लोकतन्त्रको उपहास भन्छु कि मैले।
हजुर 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 हजुर।
अब जस्तो अस्ति नै होइन झापा लगायत केही केही ठाउँमा चाहिँ नि मनोनयन गर्न जाँदाखेरिमा जुन खालको झडप भयो नि, यसले प्रधानमन्त्रीको क्यान्डिडेटहरू चाहिँ नि मनोनयन गर्न जाँदाखेरिमा अनिखेर चाहिँ युवाहरूको बिचमा कुटाकुट हुँदाखेरिमा उहाँहरूले फेरि पनि त्यो आफ्नो पक्षबाट भएको गल्ती स्वीकार गर्ने भन्दा नि अर्को पक्षलाई ब्लेमिङ गर्ने, दुइटै पक्षले चाहिँ गर्ने खालको जुन कुरा छ नि, यो त लज्जास्पद हो।
दमकमा देखियो विशेष गरेर। हजुर।
त्यसले गर्दाखेरि सुरक्षाका कुराहरू भनेको नि हामीले त्यस्तो खालको चाहिँ नि हैन निर्वाचन परिकल्पना गर्नु पर्यो। आगामी दिनमा हामीलाई अहिलेको चाहिँ नि हैन भइरहेको सेना परिचालन गर्न पनि पर्दैन। अहिलेको चाहिँ नि जुन हैन प्रहरी प्रशासन छ, त्यो प्रहरी प्रशासनले पनि जसरी नागरिकको हैन सुरक्षा गर्ने, सेवा गर्ने अरू अरू हिसाबले गरिरहेछ, उहाँहरू त्यहीँ लागे हुन्छ। हाम्रो निर्वाचन हो, हाम्रो निर्वाचनको सुरक्षा हामी आफै गर्छौँ भनेर राजनैतिक दल र राजनैतिक दलका कार्यकर्ताहरूले आश्वस्त कसरी पार्ने भन्ने चाहिँ नि विषय बनेको दिन चाहिँ यो मुलुकमा लोकतन्त्र सुदृढ भयो भनेर बुझ्न सकिन्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर हजुर, हामी आफै गर्छौँ। सही। हजुर हजुर। अन्तिम क्वेसन, निर्वाचन गराउन भनेर गठन भएको सरकारका केही मन्त्रीहरू नै राजीनामा दिएर निर्वाचनमा होमिनु भएको छ, उहाँहरूको यो कदमप्रति यहाँको धारणा के हो?
त्यो त एकदमै गलत हो। उहाँहरू राज्यप्रति र अहिलेको परिस्थितिप्रति जसरी चाहिँ नि जिम्मेवार हुनुपर्थ्यो नि, उहाँहरू एकदमै धेरै गैर जिम्मेवार हुनुभयो।
हजुर,
किन भन्दाखेरि 6 महिनाभित्र होइन निर्वाचन हुन्छ भन्ने कुरो थाहा पाएरै उहाँहरू निर्वाचन गर्न भनेर आउनुभयो। तर त्यो कुर्सी कस्तो रहेछ, यो शक्ति भएको कुर्सी भन्ने चाहिँ, अनि त्यहाँ आएपछि अब त्यसपछि होइन माननीय हुँ लाग्ने होइन निर्वाचनमा जाउँ जाउँ लाग्ने, अब यसले त राम्रो गरेन।
त्यसै कुर्सी मोह भनिएको होइन रहेछ।
उहाँहरूको पर्सनल जुन खालको चाहिँ होइन त्यो थियो नि प्रतिष्ठा, त्यसलाई पनि यसले राम्रो गरे जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, हस्, टुङ्ग्यौँ कुराकानी।
हस्, धन्यवाद।
हस्, नागरिक निर्वाचन विशेष आजलाई यति नै। समय र विचारका लागि एमाले केन्द्रीय सदस्य डाक्टर विन्दा पाण्डेप्रति हार्दिक आभार। आफ्नो मताधिकार प्रयोग गरी सही र उपयुक्त उम्मेद्वारलाई मत खसाल्नुहोस्, समृद्ध मुलुक निर्माणमा सहभागी बन्नुहोस्। कार्यक्रमबाट सम्पूर्ण टिमसहित म तेजेन्द्र काफले पनि बिदा माग्छु। नमस्कार।